हामीले हिजो अस्तिसम्म नो not again भनेका केपी ओलीलाई अँगालो मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 84ले त हावा खान्छ खान्छ, तर हाम्रो मिसन होइन कि अरूको मिसन अन्तर्गत चाहिँ हामी सरकारमा पुग्यौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको धागो हो। यो मालामा म मात्रै हुँ भनेर धागो मात्रै देखिन थाल्यो भने माला कस्तो हुन्छ? जनमत पार्टी चाहिँ आफै जानु भएन, सीके रावत अरूलाई पठाउनु भयो, त्यसले उहाँहरूलाई धेरै हानि नोक्सानी गरेर देखिँदैन। यो माला सम्पूर्ण रूपमा मै हुँ भनेर धागो आफै देखिन थाल्यो भने चाहिँ समस्या हुँदो रहेछ। त्यो समस्या चाहिँ हामीले भोगेका छौँ। पार्टीमा बढी क्षति चाहिँ रवि लामिछाने आफै सरकारमा गएको कारणले भएको छ। विपक्षीले संसदै रोकेर होइन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने भन्छ भने बनाइदिउँ न त। मेरो नीति हुनेले नीतिअनुसार काम गरेका छौँ कि छैनौँ? राष्ट्रिय स्वतन्त्र पार्टीले आफू स्वतन्त्र भनेको मानक कतिको स्थापना गरेका छ?
गणेशजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
पार्टी ठिकठाकै चलिरहेछ,
चलिरहेछ, चलि नै रहेछ।
तर केही प्रश्नहरू उठिरहेछन्, त्यसको जवाब चाहिँ तपाईँ जनताले सोध्छन् होला, कार्यकर्ताले सोध्छन् होला, त्यसको जवाब चाहिँ कसरी दिइरहनु भएको छ वा कसरी फेस गरिरहनु भएको छ?
कति जवाफ प्रश्न दिएका छौँ, कति अलिकति घुमाउन खोजेका छौँ र कति कुराहरू जवाफ नदिई तर्किरहेका छौँ। अहिले अवस्था यस्तै छ।
त्यसलाई अझ प्रष्ट व्याख्या गरिदिनु भने तपाईँले ठ्याक्कै तिनवटा कुरा उठाउनुभयो।
हामीले जे कुरा पहिलेदेखि भनिरहेका थियौँ, हामी मन्त्री भएर अथवा सांसदका रूपमा, पार्टीका रूपमा एउटा प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ भन्दाखेरि जहाँ जहाँ लडिरहेका छौँ त्यो सवालहरू आयो भने, जस्तो शिक्षामा के भइरहेछ भन्ने कुरा भयो, कुनै पनि मन्त्रालयमा के भइरहेछ भन्ने कुरा आयो भने हामीसँग मिल्यो भने हामी एकदम चर्को स्वरमा हामीले यसो गऱ्यौँ नि भनेर जवाफ दिएका छौँ। अलिकति ग्रे जोनमा छ, ग्रे जोनमा भएका कुराहरू पनि छन् जसका विषयमा अझै समीक्षा हुन बाँकी छ। ती विषयहरूका बारेमा अलिकति घुमाउरो आफू जोगिएर जवाफ दिइरहेका छौँ र कति कुराहरू प्रवृत्तिगत रूपमा हेर्ने हो भने हामीले पनि त्यही पुरानै चरण दोहोऱ्याइरहेका छौँ, ब्याक गियर लगाएको जस्तो देखिन्छ। यो कुरामा हामी बचेर हिँडिरहेका छौँ। जस्तो पुराना पार्टी, पुराना प्रवृत्तिहरू नै किन बोकेका छौँ भन्ने कुरासँग हामी प्रष्ट जवाफ छैन हामीसँग। अनि अहिलेलाई यो प्रश्न नगरौँ, कुनै केसहरूका बारेमा, कुनै मुद्दाहरूका बारेमा हामीले अहिलेलाई यो कुरा नगरौँ भनेर तर्काइरहेछौँ अथवा आफू तर्किरहेछौँ। अवस्था यस्तै छ।
यो त ठिकठाक चलेको कुरा भएन। यहाँले सुरुमा ठिकठाक चलिरहेछ भन्नुभयो, तर यो ठिकठाक चाहिँ भएन, पार्टी चाहिँ ठिकठाक चलिरहेको छैन भन्ने नै देखाउँछ यसले।
होइन, मैले चलिरहेछ भनेको थिएँ। पार्टी छोटो समयमा निकै ठुलो भएको छ। निकै ठुलो भएपछि हामीले हेर्थ्यौँ नि एउटा फिक्सन मुभीहरू, सानो बच्चालाई कुनै मेसिन प्रयोग गरेर एकदमै ठुलो बनाउँछ, हिँड्दाखेरि कहिले घरको यतापट्टि लडाउँछ, कहिले उतापट्टि ठोक्काउँछ, दुर्घटनाहरू हुन्छन्। हाम्रो पनि त्यस्तो अस्वाभाविक जस्तो भयो, किनभने हाम्रो त्यो गति एउटा इकोसिस्टममा ठ्याक्कै बिस्तारै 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 उक्लिने भन्दा पनि वात्त वात्त जम्प गर्ने फट्याङ्ग्राको जस्तो भयो। त्यसका लागि हाम्रो सफलता पनि हो, तर हामीले त्यसलाई सन्तुलित गर्न नसकेका कारणले ठोक्किने क्रमहरू बढी भए। त्यसले त अब कहिले आफूलाई ठोकिन्छ, कहिले अरूलाई ठोकिन्छ। त्यो ठोकिने कुराको समीक्षामा चाहिँ हामी चुकिरहेका छौँ।
किन यस्तो भइरहेको छ कि?
समस्या चाहिँ त्यो,
किनकि तपाईँले विकल्पका रूपमा हामी आएको भनेर भन्नुभएको थियो, नयाँ भनेर आएको भनेर भनिरहनु भएको थियो, चाहिँ किन यस्तो भयो क्या?
किनभने हामी
किन त्यो तपाईँले पुरानै आफू त्यही ढङ्गले सहवरण हुँदै गयो भनेर स्वीकार्नु पऱ्यो, भइ चाहिँ किन यस्तो भइरहेछ कि?
यो भइरहेछ किनभने हेर्ने हो भने हाम्रो गति, मैले अघि भनेको फट्याङ्ग्राको सोचेर सम्झेरै भनेको हो, हाम्रो गति फट्याङ्ग्राको जस्तो छ, उफ्रिँदै एकपल्ट अर्को टकटक। पार्टी स्थापना भएको छैन, संसदमा चौथो ठुलो पार्टी भइसक्यो, चौथो ठुलो पार्टी भइसकेको छैन, हामी सरकारमा गइसक्यौँ, सरकारमा गइसकेको छैन, हाम्रो सभापतिलाई एउटा केस लाग्छ, फेरि बाहिर निस्किनुपर्ने, उपनिर्वाचनबाट हामी त्योभन्दा ठुलो जस्तो भएर आउँछौँ। एकदम उफ्रिने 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 जस्तो भएको छ। इलाममा फेरि जमानत जफत भएपछि हामी फेरि तलतिर पो उफ्रिरहेको छौँ कि भने जस्तो, ओह्रालो पो झरिरहेको छौँ कि भने जस्तो एउटा स्थिरता देखिएको छैन पार्टीमा। त्यो स्थिरता नदेखिएपछि सम्हालेर रोकेर समीक्षा गर्ने अवसरै पाएका छैनौँ हामीले, एकदमै चलायमान। अनि यो चाहिँ हाम्रो विशेषता पनि यही रह्यो र हामीप्रति हाम्रै शक्ति हाम्रैप्रति प्रयोग हुन सक्ने अवस्था पनि त्यही गति नै रह्यो। किन भन्दा हामी उफ्रिरहेको देख्दाखेरि त बिचमा जता पनि लग्ने अवस्था बनिसक्यो नि। त्यो अवस्थाले हामी अलिक अङ्कगणितीय रूपमा संसदमा उपस्थित हुन चाहिँ गऱ्यौँ, बल गरेको जस्तो देखिन्छ सरकार बन्ने सवाल, विधेयक पास गर्ने सवालहरूमा पनि। त्यसले गर्दा के भयो भन्दा हाम्रो चरित्र बनिसकेको छैन, हामी चाहिँ अर्को कुरातिर लागिसक्यौँ। त्यही भएर अहिले रोकिनुपर्ने, आफूलाई हेर्नुपर्ने, र आफ्नो चरित्र यो हो भनेर निर्धारण गर्नुपर्ने अवस्थामा नहुँदाखेरि चाहिँ ती समस्याहरू आएका हुन्।
यी त यसमा दुई केही समस्याहरू होला। यसले चाहिँ एउटा हामी सैद्धान्तिक रूपले प्रष्ट छैनौँ कि या सङ्गठनात्मक विधि पद्धतिको प्रश्नका कारणले यो भयो भन्ने हुन्छ कि एउटा गाइडलाइन त हुनु पर्यो नि त। त्यो सैद्धान्तिक प्रष्टता नभएको कारणले वा सङ्गठनात्मक ढङ्गले हेर्दाखेरि चाहिँ त्यो विधि पद्धतिमा सङ्गठन नचलेका कारण
होइन, त्यो प्रष्टता नभएको होइन। हामी प्रष्टता जस्तो कतिपय कुराहरूमा यो छैन, यो छैन, यिनीहरूसँग नीति छैन, नीति छैन, नीति छैन भनिराख्दा हामी साँच्चै हामीसँग नीति छैन कि क्या हो भनेर भ्रममा परे जस्तो भयो, अल्मले जस्तो नि। हेर्ने हो भने हामी कुनै पनि पुरातन वाद मान्दैनौँ स्थायी रूपमा भनेर हामीले बाचापत्र अगाडि राजनीतिक दस्तावेज लेखेका छौँ, त्यसमा प्रष्ट लेखेका छौँ। हामी त्यो कुनै पनि बाचा नीति मान्दैनौँ भन्नु पनि त अलग्गै नीति हो नि। राजनीतिक रूपमा शून्य हुनु भनेको पनि के भ्याकुम हुन्छ, के हावा हुन्छ, केही न केही त हुन्छ शून्यमा पनि।
के
हामी त्यो शून्यतामै केही छ र अहिलेका लागि हामीलाई त्यो एकदम पुरातनवादी त्यो जडता भएको सैद्धान्तिक कुराहरू चाहिन्छ भन्नेमा मान्दैनथ्यौँ हामी चुनावभन्दा अगाडि। पार्टी स्थापना हुँदै गर्दा पार्टी सङ्गठनात्मक रूपमा कस्तो हुने भन्दा सभापतिले भन्नुभएको थियो नि, हामी नेता खेती गर्दैनौँ, हाम्रो पार्टीमा एकजना सभापति हुन्छ, अरू पार्टी सदस्यहरू रहन्छन् भन्ने होला। पछि जिम्मेवारी चाहिने अवस्थामा हामीले अरू पनि पद बनायौँ होला, हामीले त्यो सोचेभन्दा अलिकति फरक भयो होला। तर हामीलाई फेरि यत्रै ठुलो सङ्गठन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हामीले हेरेनौँ। सङ्गठन पार्टीलाई के का लागि चाहिन्छ भन्ने कुरा हामीले पुराना पार्टीहरूलाई नै कोसे ढुङ्गा जस्तो, उदाहरण जस्तो, मानक जस्तो बनायौँ। सबै पार्टीहरूको ठाउँ ठाउँमा छन् नि, ठाउँ ठाउँ भएर के गरिरहेछन् भनेर हामीले सोचिरहेकै छैनौँ। ठाउँ ठाउँ भएर गाउँ गाउँमा पार्टी भएर के गरिरहेछन् त? कुलो मर्मत समिति बनाउनु पऱ्यो भने पनि त्यहाँ पार्टीको भागभन्डा लाग्छ। हामीले बनाउनु खोजेको त्यस्तो थिएन नि। हामीले सुरुमा त पार्टी त असाध्यै सानो, भातृ सङ्गठन नहुने, राजनीतिक नियुक्तिहरू नखाने, यस्ता कुरा भनेका थियौँ। हामी त प्रष्ट थियौँ। अनि कुन क्षेत्रमा के वाद अपनाउने, तपाईँले शिक्षा स्वास्थ्यका कुराहरूमा अहिले हामीले भने जस्तो पुँजीवाद प्रयोग नगर्ने हुन सक्ला, त्यहाँ हामीले कम्युनिस्टले भन्ने भन्दा पनि ठुलो समाजवाद प्रयोग गर्छौँ होला केही समय पछाडि अथवा कुनै निश्चित मानकहरू आइसकेपछि, सूचाङ्कहरू भेट भइसकेपछि। तर फेरि त्योदेखि बाहेक कुनै पनि बजारले नै निर्धारण गर्नुपर्ने कुराहरू, ग्लामरका कुराहरूलाई चाहिँ हामी बजार छोडिदिन्छौँ होला। यो त हामीले त विषयअनुसार हामी कुन वादमा लाग्छौँ भनेर पनि हामीले प्रष्ट भनेको हो नि। त्यहाँ त के लेखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रयुक्त स्वतन्त्र भन्ने शब्दले कुनै पनि पुरातन वाद नीतिहरूलाई स्थायी रूपमा अङ्गीकार नगरी अवस्था र विषयअनुसार कुनै पनि वादलाई लिने र त्याग्न सक्नेका रूपमा हामी स्वतन्त्र हुनेछौँ भन्ने बुझाउँछ भनेर लेखेका छौँ। त्यो त हामी नीतिगत रूपमा एक वाक्यमा त्योभन्दा स्पष्ट हुने त ठाउँै थिएन। तर के भयो, जो भेटे जसरी भनियो कि यिनीहरूको नीति छैन, नीति छैन। हामीले त भन्नु पर्थ्यो तिमीहरू नीति हुनेले नीतिअनुसार काम गरेका छौ कि छैनौ, हामीले भन्नुपर्ने कुरा त त्यो थियो। हामीले प्रश्न नभनेर हामीले नीति त्यही खालको नीति बनाउन तयार गऱ्यौँ। त्यो नीति बनाउनलाई त के गाह्रो छ र? कुनै पनि पार्टीको विधान लेख्नलाई के गाह्रो छ र? अहिले कुनै पनि पार्टीको नीति लेखिदिनलाई के गाह्रो छ र?
तर चल्छ कसरी भन्ने हो नि त फेरि।
एकदमै एकदमै नीति अब के भयो, नीति वाहियात, वाद वाहियात भन्ने कुराहरू आएका छन्। त्यो आउनुभन्दा अगाडि वाद अपनाएका छन् कि छैनन् भन्ने हेर्नु पऱ्यो नि। काङ्ग्रेस काङ्ग्रेस जस्तो छ कि छैन, कम्युनिस्ट एमाले भन्ने एमाले मान्छ कि मान्दैन, माओवादीले माओवाद कतिको मान्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफू स्वतन्त्र भनेको मानक कतिको स्थापना गरेका छ।
तपाईँको कुरा यदि सुन्ने हो भने त रास्वपा पनि रास्वपा जस्तो रहेन, यसको पनि रङ उड्न थालिसक्यो।
रहेन होइन, रङ उड्ने भन्दा नि अर्को रङहरू बढी आइरहेछ। हामीले नैतिक दृष्टान्तमा चाहिँ पढ्यौँ, सर्प बसे पनि श्रीखण्डको बास्ना हराउँदैन भनेर। हामी हुनुपर्थ्यो श्रीखण्ड जस्तो, तर के भयो भने हामी चाहिँ हिन्दीमा उखान छ नि, तरबुज देखकर तरबुज रङ बदल्ता है, हामी पनि तरबुज जस्तो हुन थाल्यौँ।
यस्तो भइरहेछ, तपाईँ बसेर छलफल गर्नुहुन्न भनेको
गर्छौँ, छलफलै नहुने होइन, छलफल गर्छौँ, तर कुन तहमा कुन चरणमा छलफल गर्छौँ, त्यो छलफललाई कसरी अगाडि लान्छौँ भन्ने कुरा। फेरि छलफल गर्न पनि त्यो हाम्रो पार्टीमा एकदमै त्यो विरासतमा राजनीति आएको सदस्यहरू एकदमै कम हुनुहुन्छ। प्रश्न सोधेर भएको संरचनामा प्रश्न उठाएर बसेका साथीहरू आउनु भएको छ। हामी एक आपसमा पनि आशंकाहरू छन्, त्यो विश्वासको वातावरण बनिसकेका छैन।
को कस्तो छ, किनभने हामीले त भइरहेको सबै संरचना, भइरहेको अवस्थालाई त हामीले त प्रश्न गरेका थियौँ नि, सबैसँग शङ्का राखेका थियौँ नि, प्रश्न सोध्न सिकाएका थियौँ नि। अनि आफूमा पनि त प्रश्न हुन्छन् नि, त्यो नाजायज होइन। ती प्रश्नका समाधान यस्तै छलफलहरूले हुन्थ्यो। मैले अघि भने जस्तै तर के हो भने बसेर छलफल गर्ने वातावरणै समय नै पाइएको छैन, फड्को हानेको हाने हानेको हाने गर्नु परेको छ।
तपाईँको कुरा सुन्दा दल जसरी तपाईँको चलिरहेछ यो त आकस्मिक ढङ्गका केही संरचनागत जस्तो छलफल बैठकहरू माग्छ के?
हजुर,
तपाईँले जे कुरा भनिरहनु भएको छ त्यसले चाहिँ त्यो छलफल माग्छ, माग्नु भएको छैन?
छलफल मागेका पनि छ, भएका पनि छन्, नभएका होइन। औपचारिक अनौपचारिक सामूहिक एक्लै एक्लै धेरै खालका छलफलहरू हुन्छन्, छलफलै नहुने भन्ने त होइन। अब कति कुरामा म सबै कुरामा असहमत र सबै कुरामा सहमत त हुन्न नि, त्यस्तै कोही पनि व्यक्ति त्यस्तो हुनसक्छ। अहिलेको परिप्रेक्ष्यमा अहिलेको कुरा चाहिँ मेरा लागि चाहिँ सबै कुराहरू हामी सरकारमा जान हतारिएर अडिएर आफ्नो चरित्र नबनाएका कारणले त्यसको परिणामस्वरूप यी कुराहरू आएका हुन् भन्ने लाग्छ मेरो निष्कर्ष। त्यस्तै अरू साथीहरूको अर्कै किसिमको निष्कर्ष होला।
तपाईँलाई लाग्छ कि सरकारमा जानु हुन्थेन?
हुन्थेन, किन भोट पनि त्यसरी मागेको हो।
हुन त भोट पनि तपाईँहरू त्यसरी मागे हो।
हामीले त नो not again भन्ने एउटा क्याम्पेन चलिरहेको थियो, त्यो क्याम्पेनलाई सर्लक्कै आफैमै ढालेर नो not again भनेकै हामी हौँ भने जस्तो गरेर हामीले अब यी पुरानाहरूलाई हुँदैनन् भनेका थियौँ। पुरानाहरूलाई हुँदैनौँ त भन्यो, पुराना अनुहार पुराना मान्छे हुँदैन भनेका थिएनौँ, त्यो पुरानो प्रविधि हुँदैन भनेका थियौँ। हामी त अब के भयो, प्रविधि चाहिँ स्वीकारेर खालि मान्छेमा मात्रै अड्किएका छौँ कि। र अहिले त मान्छे पनि अब यस्तै संरचना रहेछ, यस्तै बाध्यता रहेछ, राजनीति भने यस्तै रहेछ, आफ्ना विभेदहरू आफ्ना असहमतिहरू हुँदाहुँदै पनि असहमतिमा पनि सहमति खोज्ने भनेर फेरि तिनै मान्छेहरूलाई उचाल्ने बोक्नेमा लागेका छौँ कि भन्ने शङ्का आएको छ। र इलामको निर्वाचन पछाडि पार्टीमा त्यो शङ्काले झन् बलियो ठाउँ पाएको छ कि हामी गलत बाटोतिर जाँदैछौँ कि। र हामीले सबैलाई के पनि भनेका थियौँ भने तपाईँहरूले पार्टी परिवर्तन गर्नु पर्दैन, मत परिवर्तन गर्ने हो। त्यसको त एकदमै ठुलो व्याख्या हुन सक्थ्यो नि, ठुलो महत्त्व थियो नि। पार्टी परिवर्तन नगर्ने मत परिवर्तन गर्ने त हाम्रो लागि पनि त हुन्छ नि, होइन? भनेको कुनै पनि पार्टी हाम्रैमा आउनु सर्लक्क भनेर त हामीले त्यतिखेर पनि भनेका थिएनौँ। हाम्रो सङ्गठनिक रूप कस्तो हुन्छ भन्दा हामी त अरू पार्टीका मान्छेलाई पनि आफ्नो मुद्दा, आफ्नो कुरा, आफ्नो कार्यान्वयन पक्ष देखाएर तान्छौँ भन्ने हामी आत्मविश्वास थियो नि। अब हामीले ठुलो सङ्गठन बनाउनुपर्छ भन्दा त्यो आत्मविश्वास पनि गुमाउँदै गरे जस्तो, अरू पार्टीका मान्छे हामी तान्न सक्छौँ भन्ने आत्मविश्वास पनि नरहे जस्तो भएको छ। यी कुराहरूले गर्दा चाहिँ हामीले भने जस्तो चरित्र बनेन। र यो चरित्र कस्तो बनाउने भन्ने कुरा चाहिँ
तपाईँहरूको यो आवाज त पहिले पनि उठेको होला, तपाईँहरू आफू पनि त छलफल गर्नुहुन्छ होला नि त। यसलाई गुटका रूपमा होइन, यसलाई विचारका रूपमा हेर्दाखेरि सरकारमा जानुहुन्न भन्ने तपाईँहरूको पनि छलफल त हुन्छ होला नि। तपाईँहरूको यस्तो लाइक माइन्डेड मान्छेहरू त हुनुहुन्छ होला, तपाईँहरू पनि त छलफल गरेर भएको छ होला नि त।
पार्टी नै निर्माण चरणमा छ भनेपछि पार्टीभित्र गुट बन्ने भन्ने त छँदै छैन।
होइन, वैचारिक कुरा मिल्ने कुरा हुन्छ नि, लाइक माइन्डेड मान्छेहरू सरकारमा जान हुन्छ, सरकारमा जान हुन्न भन्ने मत त देखियो भने तपाईँहरू चाहिँ सरकारमा जान हुन्न भन्नेहरूका बिचमा पनि छलफल भयो होला, हुन्छ होला, त्यो विचार समूह बनेको छ कि छैन?
हो, त्यस्तो केही पनि छैन। सबैले व्यक्तिगत रूपमा सरकारमा जान हुन्छ कि हुन्न भन्ने कुरामा सार्वजनिक अथवा पार्टीभित्र अथवा विभिन्न तरिकाले सहमति असहमति जनाउनु भएको छ। तर हामी यति सरकारमा जान हुने, यति सरकारमा जान नहुने भनेर त्यसरी बाँडिएको चाहिँ छैन पार्टी।
किन सरकारमा गयो होला जस्तो लाग्छ क्या तपाईँलाई?
विभिन्न कारण छन्। अब पार्टीको केन्द्रीय सदस्य भएका नाताले मैले भन्नुपर्छ, पार्टी काम गर्नकै लागि सरकारमा गएको, काम गरेरै देखाउँछु भन्ने साथीहरूको हुटुटीका कारण र अवस्था पनि त्यही देखिएका कारण सरकारमा गएको हो। तर सरकारमा जानु हुन्थेन। त्यो हुटुटी कहिले देखाउने भन्ने पनि हुन्छ। एकदमै ठुलो गोलाबारुद चलिरहेको बेलामा यो गोलाबारुद सब ठिक पार्छु भनेर हुटुटी देखाएर बाहिर जाँदैमा त्यो गोली आफूलाई लाग्दैन भन्ने हुँदैन। र साथीहरूको नियतमा शङ्का नगरौँ अथवा त्यो बारेमा ल नियत एकदमै राम्रो छ भनेर मान्ने हो भने पनि त्यो पनि समय हुन्छ। कति राम्रो नियत भयो भने एउटा मान्छे शल्य चिकित्सक बन्छ, त्यो त लिनु दिनु नै छैन नि। शल्य चिकित्सक बन्नका लागि त अब्बलता क्षमता हासिल गर्नुपर्छ, समय लाग्छ। त्यो समय र अब्बलता त का लागि परिश्रम त दिन पर्यो नि, समय त दिन पर्यो नि।
त्यो समय दिनका लागि उभ्यौँ हो, त्यसका लागि उभ्यौँ भन्ने कुराहरू पार्टीमा चलेका पनि हुन्।
दक्ष नभइकन त बिरामीको त मृत्यु हुन्छ।
र त्यो चल्दै गर्दा पनि पक्ष विपक्षमा त्यसरी देखिने गरी बाँडेर चाहिँ होइन। त्यो चल्दाखेरि पनि साथीहरूले चाहिँ होइन हाम्रो हुटुटी र हाम्रो अब्बलता छ, हामी देखाउँछौँ भन्ने राम्रै नियतले जानुभयो भन्ने र मैले भन्नुपर्छ केन्द्रीय सदस्यका रूपमा।
तर नियतले भन्ने हो भने त मलाई यो मन्त्रालय नभइकन हुन्न भन्ने ढङ्गले सरकारमा गएपछि त कसरी तपाईँले भने जस्तै ठ्याक्कै भयो भनेर पत्याउने कि? हुन त तपाईँले त्यहाँ क्लज राखेरै कुरा गर्नुभएको छ।
त्यसमा शङ्का गर्ने ठाउँ छन्, जसरी घटनाक्रमहरू बढिरहेछन्, जसरी समाचारहरू आइरहेछन्, त्यसमा शङ्का गर्ने ठाउँ छन्। तर अब म जुन ठाउँमा छु त्यो ठाउँमा बसेर मैले त्यो शङ्का गर्न मिल्दैन। पार्टीभित्र गरौँला, तर पार्टी बाहिर त्यो शङ्का गर्न मिल्दैन।
हुन त यो प्रश्न पनि जनताकाबाट उठेका प्रश्नहरूकै यो प्रतिबिम्बन हो। तपाईँले सरकारमा गएको विषय जवाब दिनलाई तपाईँलाई कतिको सजिलो भइरहेछ कि तल काम त गर्न गएको भन्नुभएको छ,
काम गर्न गएको हौँ भनेको छ, साथीहरूसँग भेट्यो भने काम भइरहेछ पनि लाग्छ। म आफै पनि शिक्षा मन्त्रालयसँग जोडिएको छु, शिक्षा मन्त्रीसँग जोडिएको छु, हामीले एउटा सपोर्ट टिम बनाएको छौँ, त्यसको म संयोजक छु। मलाई आउने फोनहरू, मलाई आउने समस्याका चाङहरू, मैले त्यसलाई सम्बन्धित ठाउँमा पुर्याउने त्यो व्यस्तता, मन्त्रीको व्यस्तता, टिमको व्यस्तता, त्यो सबै हेर्ने भने काम त अथाह भइरहेछ जस्तो लाग्छ। कति भयो भने काम भने जस्तो लाग्छ त्यो व्यस्तता हेर्ने हो भने। तर जे जे कुराहरू जहाँ जहाँ पुग्नुपर्ने हो, जो लक्षित वर्ग हो, त्यो लक्षित वर्गले चाहिँ के लाभ पायो कि पाएन भनेर हेर्ने हो भने फेरि प्रश्न गर्ने ठाउँ त असाध्यै धेरै छ। अनि काम गर्नु भने के हो भन्ने कुरामै अब फेरि त्यसलाई उभिएर हेर्नुपर्ने भएको छ।
काम गर्ने भने त डेलिभरी नै हो।
हो एकदमै। भनेपछि हामीले जबसम्म लक्षित वर्गमा पुर्याउँदैनौँ, जब हामी मिटिङ, हामी गर्नुपर्ने कामहरूका चाङहरूमा यस्तै अलमलहरूमा मात्रै अल्मलिरहन्छौँ भने त लाग्छ एकदमै व्यस्त छौँ, एकदमै काम गरिरहेछौँ, तर त्यो दूरी चाहिँ बन्दो रहेछ। अहिले ठ्याक्कै त्यस्तै भएको छ। मै आफैलाई पनि शिक्षा मन्त्रालयले चाहिँ भयङ्कर काम गरिरहेछ भन्ने जस्तो लाग्छ। किनभने एउटा कार्यविधि बनाउने बेलामा पनि त्यहाँ कति इङ्गेजमेन्ट हुन्छ, कति समय लाग्छ भन्ने त म देख्छु नि। त्रिवीमा हिजो भिसी लगायत शिक्षा मन्त्री बसेर कार्यक्रम गर्नुभएको थियो, पत्रकार सम्मेलन, बुझाउने कार्ययोजना कुराहरू। त्यो गर्नका लागि आन्तरिक रूपमा कति दिन लागेको थियो, के के विषयहरूमा चाहिँ कसरी गर्ने हो भन्ने कुराका लागि तयारी त मैले देखाएको छु नि। त्यो भएर एकदमै धेरै काम भएको छ भन्ने लाग्छ। तर त्यसले कति परिणाम ल्याउँछ भन्ने कुरामा त फेरि अझै पनि उही त शङ्का नि। विद्यार्थीको रिजल्ट कहिले आउँछ थाहा छैन, एक्जाम कहिले हुन्छ, अब हामी साउनसम्ममा भएका एक्जामहरू सबै गरिसक्छौँ भनेर एक किसिमको काम गर्ने गरी अगाडि बढाएको छ, हुन्छ कि हुँदैन थाहा छैन। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब तात्तातै फेरि तत्कालै आजको भोलि परिणाम ननिस्किन सक्छ, तर मान्छेले खोज्ने त फेरि त्यही परिणाम नै हो नि। कति समयसम्म लम्ब्याउने परिणाम कहिले आउँछ भनेर हामी काम गरिरहेछौँ नि, जुधिरहेछौँ नि भनेर कहिलेसम्म अल्मल्याइराख्ने अथवा हामी आफै अल्मल्याइरहेछौँ कि भनेर त्यो बारेमा पनि एकदम निर्मम हुन चाहिँ देखिन्छ।
हुन त अब तपाईँहरूको पार्टी त्यसरी नै जन्मियो, अब रविजी नै केन्द्रमा रहेर यो पार्टी चाहिँ फैलियो होइन। तर अहिले यसो हेऱ्यो भने सबै कुरा फेरि समस्याको जड पनि त्यही नै हो कि जस्तो देखिन्छ कि तपाईँलाई जवाब दिन गाह्रो भएको, तर्केर हिँड्नु परेको होइन।
अनि यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न मान्छेहरू छरेर बसे। पहिलेको स्थानीय निर्वाचनबाट नयाँका लागि यो माटो, यो राजनीतिक भूमि चाहिँ उर्वर छ है भनेर नयाँ आउनका लागि एकदमै धेरै समूहहरू थिए। त्यसमा सबभन्दा बलियो रवि लामिछानेले नेतृत्व गरेकै समूह थियो र त्यसको त्यो धागो, माला बनाउनका लागि धागो रवि लामिछाने नै हो। यसमा कुनै दुई मतै छैन। यसमा विरोध गर्नु अथवा अन्य कुराहरू गर्नु त्यो बेकारको कुरा मात्रै हुन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको धागो हो। विभिन्न हामी जस्ता थुङ्गाहरू आयौँ, कोही कमसल होला, जोडेर माला बन्यौँ।
जोडिनु
एउटा कल्पना गरौँ न, हामी धागोले यो मालामा म मात्रै हुँ भनेर धागो मात्रै देखिन थाल्यो भने माला कस्तो हुन्छ? माला बन्छ कि भन्दैन?
त्यही प्रश्न सोध्दैछु म तपाईँलाई।
हो, हामीले सभापतिलाई र सभापतिसँग नजिक भएका केही मान्छेहरूले सभापतिलाई यसरी समाचार पुर्याउँछन्, यसरी खबर पुर्याउँछन् अथवा यो भ्रममा राखिदिन्छन् कि केही व्यक्ति मात्रै होइन, सम्पूर्ण रूपमै जहाँ जाँदा पनि सम्पूर्ण पार्टी भनेकै रवि लामिछाने मात्रै हो भन्दाखेरि धागो मात्रै हो माला भनेको भन्ने अर्थ लगाएपछि समस्या देखिन्छ। अहिले नै पनि सरकारमै जाने केसमा पनि हाम्रो जनमत पार्टी भनौँ न, जनमत पार्टी चाहिँ आफै जानु भएन सीके रावत, अरूलाई पठाउनु भयो। त्यसले उहाँहरूलाई धेरै हानि नोक्सानी गराए देखिँदैन। धागो आफै देखिएर यो माला सम्पूर्ण रूपमा मै हुँ भनेर धागो आफै देखिन थाल्यो भने चाहिँ समस्या हुँदो रहेछ। त्यो समस्या चाहिँ हामीले भोगेका छौँ। पार्टीमा बढी क्षति चाहिँ रवि लामिछाने आफै सरकारमा गएको कारणले भएको छ।
अब यो त सरकारको कुरा हो, उहाँको बारेमा उठेका प्रश्नहरूले अर्को समस्या पारिरहेको तपाईँहरूलाई।
यो पनि हो।
तपाईँले त सार्वजनिक रूपमा सामाजिक सञ्जालमै लेख्नुभयो,
यो लेखाइ चाहिँ कस्तो भने हामी त सामाजिक सञ्जालमा पारदर्शिता मानिरहेका हौँ। अब कतिपय साथीहरूलाई चाहिँ पारदर्शिता र त्यो उदाङ्गो हुनु र खुल्ला हुनुमा कति फरक छ भनेर, निर्लज्ज हुनु र खुल्ला हुनुमा कति फरक छ।
निर्लज्ज हुनु र
निर्लज्जको हद के हो त? हामीमा आएका कुराहरू यस्ता यस्ता जानकारी हुन्, हामीले गर्नुपर्ने यो थियो भनेर आम नागरिक, आम साथीभाइहरू सबैलाई भन्नु चाहिँ त्यो निर्लज्जता अथवा त्यो उदाङ्गोपन मान्न हुन्न, त्यो खुला भन्नु पारदर्शिता हो। त्यो कुरा कारणले म लेख्छु। र मैले प्रष्ट रूपमा लेख्ने कुरा के हो भने यदि विपक्षीले संसदै रोकेर होइन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने भन्छ भने बनाइदिउँ न त, बनाइदिउँ, पहिले आफ्नो बनाऊँ।
तर मान्नु भएको छैन।
अनि
तपाईँहरूले नमान्दा संसद अवरुद्ध भएको छ कि तपाईँको सभापति मानिरहनु भएको छैन।
हो यो चाहिँ समस्या देख्छु म, यो चाहिँ समस्या देख्छु, यो हुनु हुँदैन, यो दुःखद हो। संसदीय समिति बनाइदिएर छानबिन गराइदिएर ल हेरौँ भनेर भन्न सकिन्थ्यो। र अहिले फेरि कस्तो भने यी सबै मुद्दाहरू जति मुद्दाहरू आएका छन् त्यो सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका मुद्दाहरू होइनन्। ती भनेका राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुभन्दा अगाडिका रवि लामिछानेका हुन्। रवि लामिछाने भनेको अलग अलग छ भन्ने मान्नै पर्छ। एउटा मिडिया चलाउने रवि लामिछाने र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको
रवि लामिछानेका सम्पूर्ण विगतको चाहिँ भारी बोक्न यो सभापति र यो संस्थाले सक्दैन।
भारी पार्टीले बोक्न सक्दैन, त्यो सक्दैन, सक्नु हुँदैन। हाम्रो गल्ती कहाँ भयो भने हामीले त्यो छुट्याउनलाई अलिक अप्ठ्यारो मानिरहेछौँ। एउटा हामी त बहुलवाद मान्ने मान्छे हौँ, हामी बहुलवाद मान्ने पार्टी हौँ भनेर पार्टीले पनि स्वीकारेको छ। बहुलवाद भन्नुको अर्थ त एउटै कुराको पनि धेरैवटा अनुहार हुन्छन्, धेरैवटा विशेषता हुन्छन् भन्ने मान्ने हो। र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मान्दै गर्दा रवि लामिछानेका विषयमा जोडिएका व्यक्तिगत कुरा, उहाँले लिएका ऋण, नलिएका ऋण, लाएका आरोप, ती कुराहरूका बारेमा पार्टी जोडिनै पर्थेन। उहाँले फेस गर्नुहुन्थ्यो, जे जे फेस गर्ने हो।
तपाईँ उहाँहरूले पार्टीमा तपाईँहरूलाई के भन्नुभयो कि यो पार्टीमा त भन्नुहुन्छ होला नि त,
पार्टीमा त अब बाहिर जे भन्नुभएको भित्र पनि त्यही भन्नुहुन्छ। यो
थाहा छैन होइन भनेर तपाईँले तपाईँकै शब्दमा कुरा गर्ने हो भने थाहा छैन होइन, अनि त्यसपछि फेरि अर्को एउटा चिज आउँछ अलि समयपछि,
होइन, यस्तो पनि हो, एकदमै एकदमै पुरै नियतै खराब राखेर मैले गलत गरेँ नभन्दाखेरि पनि हाम्रा कानुनी व्यवस्थाहरू र व्यावहारिक व्यवस्थाहरू फरक छन्।
त्यसमा नैतिक प्रश्न पनि हुन्छ।
हो, त्यसमा नैतिक प्रश्नको आफ्नो ठाउँमा छ। अहिले खालि कानुनी मात्रै हेर्ने हो भने हामीले सधैँ के गरायौँ भने कानुनहरू एकदमै कडा बनायौँ। यति कडा बनायौँ कि त्यो ठ्याक्कै व्यावहारिक रूपमा लागू हुनका लागि सम्भवै छैन। अब के गर्यौँ भन्दा कानुनलाई खुकुलो रूपमा कार्यान्वयन गऱ्यौँ। हुनुपर्ने के थियो? कानुन खुकुला हुनुपर्थ्यो र कार्यान्वयन एकदमै कडा हुनुपर्थ्यो। हामी उल्टो गइसकेपछि अब जस्तो सामान्य रूपमा म जो हाम्रा साथीहरू सांसद हुनुभयो, एउटा तपाईँलाई आफ्नै उदाहरण सुनाउँछु संस्मरण जस्तो। साथीहरू सांसद भएपछि स्वकीय को राख्ने भन्ने कुराहरू भए। स्वकीय राख्ने भनेपछि संसद सचिवालयमा स्वकीयको अपडेट गराउनुपर्छ, किनभने त्यहाँबाट तलब आउँछ।
आउँछ।
गर्दा संसद सचिवालयका साथीहरूले के भन्नु भने उहाँहरूको पनि नियतमा शङ्का नगरौँ, राम्रै नियत मानेर उहाँहरूले के भन्नु भने सचिवालय तपाईँको जो स्वकीय छ त्यो परिवर्तन भइरहन्छ, तपाईँको भूमिकाहरू बढ्दै जान्छन्, स्वकीय अहिले जसरी बसेको छ त्यो त्यसरी नबस्न सक्छ। के गर्नु भने तपाईँकै आफन्त कसैका नाममा स्वकीयको पैसा जाने, तलब जाने गरी यहाँ पठाइदिनु होला, अनि त्यही पैसा स्वकीयलाई दिए भइहाल्यो। नत्र तपाईँहरूको नयाँ नयाँ आइरहन्छ, हामीले यहाँ अपडेट गराइराख्नुपर्ने यो समस्या हुन्छ, साह्रै यसमै इङ्गेज भइराख्नुपर्छ, यहाँ धेरै मान्छे पनि छैनौँ, कर्मचारी पनि छैनौँ, त्यति गरिदिनु न भनेर अनुरोध गर्नुभयो। केही साथीहरूले मान्नु पनि भयो कि जस्तो लाग्छ मलाई, तर पछि सुधार्नु भयो क्यार। र केही साथीहरूले चाहिँ होइन त्यो नगरौँ, बरु हामी तपाईँलाई सक्ने गरी तत्कालै नभएर केही समय दिएर गरौँला, तर त्यो नगरौँ भन्नुभयो। यदि त्यही गरे भए हेर्नु त नियत चाहिँ कति राम्रो हुन्थ्यो। स्वकीय परिवर्तन भइरहेको छ भने विभिन्न कारणले हुनसक्छ नि त, मान्छे काम गर्छ, कामबाट बाहिर जान्छ, अनि परिवारको भयो भने त्यो चेन्ज गर्नु परेन, पैसा त त्यति नै हो, दिँदा भइहाल्छ नि भने जस्तो देख्दाखेरि त ओहो सजिलो भने जस्तो लाग्छ नि। तर त्यही गरेको भए फेरि मिडियामा के आउँथ्यो, फलानुले आफ्नै मान्छेलाई स्वकीय राखेर तलब खाइरहेछ भनेपछि सामान्य रूपमा कानुनी र व्यावहारिक पाटाहरू फरक छन्। ती कुरामा मान्छेहरू फस्छ पनि कहिलेकाहीँ। त्यो फस्यो भन्दैमा मान्छेले अब म फसिसकेँ, त्यसका लागि जोगाउनका लागि जे पनि गर्छु अथवा त्यसका लागि त्यसलाई जोगिन्छु जसरी पनि भनौँ भने चाहिँ गाँठो झन् बल्झिन्छ, धागो गाँठो जस्तो। बरु प्रष्ट रूपमा हाम्रा कानुनी कुराहरू यस्ता यस्ता छन्, नागरिकका रूपमा एकदम सर्वसाधारणका रूपमा मैले यस्तो यस्तो गरेको छु, यो कुरा चाहिँ बढी बनाइदिएछ भनेर खुला रूपमा राखिदिने हो भने भोगेकै कुरा त हो नि।
त्यो भन्नलाई केले रोकेको छ? तपाईँहरू जस्तो मान्छेले भनिरहनु भएको छ, भनिदिनुहोस्, हामीलाई अप्ठ्यारो भयो, जनतालाई फेस गर्नै अप्ठ्यारो भयो भनेर भनिरहनु भएको छ। त्यो कुरा चाहिँ भन्नलाई उहाँलाई केले रोकेको छ क्या?
त्यो चाहिँ अब फेरि जस्तो उहाँ सभापतिसँग हुने जानकारी, उहाँको पदले पार्ने अप्ठ्यारोहरू, त्यो त हामीले त खालि अनुमान गर्ने कुरा नै हो। हामीले यो सबै दिने सुझावहरू भनेको हाम्रो जानकारीका आधारमा हो।
यहाँ तपाईँहरूको सङ्गठन दाउमा लगाइसक्यो, तपाईँहरूले उठाएको आन्दोलन दाउमा लगाइसक्यो, व्यक्तिको समस्याको कुरा गरेर हुन्छ र यो? तपाईँको कुरा सुन्दा नै दाउमा छ त यो।
मैले अघि भने त रवि लामिछाने चाहिँ हाम्रो मालाको धागो हो। अब मान्नै पर्छ, हाम्रो सम्पत्ति पनि उहाँ हो र सम्पत्ति भएपछि सबभन्दा संवेदनशील पनि उहाँ नै हो। त्यही भएर उहाँलाई जोगाउनु पनि पर्यो, उहाँलाई नैतिक रूपमा बलियो बनाउनु पनि पर्यो, कानुनी रूपमा त कतै केही अप्ठ्यारो नपर्ने बनाउनु पनि पर्यो। यो अप्ठ्यारोहरू छन्। त्यो हुँदै गर्दा पनि फेरि एउटै व्यक्ति फेरि रवि लामिछाने चाहिँ व्यक्ति हो, सभापति होइन भन्ने मान्ने हो भने एउटै व्यक्तिका लागि यत्रो पार्टी, यत्रो मान्छेमा आएको त्यो चेतना, मान्छेमा सम्भावना, यी सबैलाई तोड्न चाहिँ पाइन्न फेरि।
आशा, भरोसा, विश्वास
अनि फेरि के बिग्रिन्छ, म यदि रवि लामिछानेको ठाउँमा म भएँ भने के गर्थेँ भनेर बेला बेला सोध्छु क्या।
हुन्थे भने
त्यो ठाउँ एकदम अप्ठ्यारो ठाउँ हो।
के गर्नुहुन्थ्यो?
अप्ठ्यारो किनभने यत्रो अथाह सम्भावना छ। व्यक्ति त लोभी पनि हुन्छ नि, होइन, व्यक्ति त ढोङ्गी पनि हुन्छ, व्यक्ति त स्वार्थी पनि हुन्छ, होइन, व्यक्ति एकदम आदर्शवान हुन्छ, आदर्श हुँदैन, मान्छे हो नि, होइन, मान्छे हो।
मान्छे हो
हामीले बुद्धलाई टपक्क टिपेर कुनै पोजिसन दिने पनि होइन। त्यो आधारमा हेर्ने हो भने म अलिकति स्वार्थी भएर सोच्थेँ कि, अथवा त्योभन्दा बढी मलाई एउटा मन्त्री हुन रोक्थ्यो होला, सांसद हुन रोक्थ्यो होला, म नेता हुन त कसैले पनि रोक्दैन नि, नेता त हुन्थेँ नि।
त्यो त पछि भएको नेता त पहिले भएको नि।
हो, त्यो ठाउँमा म केही गुमाएर त्योभन्दा ठुलो कुरा केही पाउँछ भने त्यसका लागि, किनभने यो अभियान चाहिँ मर्न दिन थिइनँ। यो नयाँपन, नयाँ पार्टी, नयाँ प्रवृत्तिहरू जे छ त्यसलाई पटक पटक अतिक्रमण गरौँ। कहिले नयाँ शक्तिका रूपमा एउटा समूहले, अहिले पनि म बाबुराम भट्टराईको नियतमा शङ्का गर्दिनँ, तर उहाँ त्यसका लागि सही मान्छे हुनुहुन्न थियो होला। नयाँ शक्तिका रूपमा त्यो नयाँपन गयो, विवेकशीलले जे ल्याउन खोजिरहेको थियो त्यसलाई अतिक्रमण गरेर एकपल्ट कचपच्यायो र फेरि थला पारिदियो। बल्ल बल्ल बौरिन थालेको थियो, फेरि रविन्द्र मिश्र आउनुभयो कुदिरहेको गाडीमा, ओहो यो त म त अर्को गाडीमा जानु पऱ्यो भने ड्राइभर हुनुहुन्थ्यो, फुत्तै हामफालेर निस्किदिनु भयो, गाडी त दुर्घटना पर्नु पर्थ्यो, पऱ्यो। त्यसपछि
अब यो पनि भन्ने प्रश्न आउन थाल्यो।
हामी आयौँ। अब मेरो लोभ चाहिँ के हुन्छ भने यो सम्पूर्ण त्यो सबैको त्यो पानी ढलोको निष्कर्ष चाहिँ हामी हौँ भनेर जिन्दगीभर गौरव गर्न पाइयोस् भन्ने त मलाई त लाग्छ नि, होइन? त्यो पाइँदैन कि भन्ने डर लाग्छ। रवि लामिछाने भएर सोच्ने हो मैले भने त्यो गौरव चाहिँ म जिन्दगीभर गरिराख्न पाउने ठाउँ कहाँ छ भनेर सोच्ने थिएँ होला। अरू कुरा त आउँछन् जान्छन् नि, पावर, पद, पैसा, अपमान, मान सम्मान, यी त अस्थायी त हुन् नि, यी अस्थायी कुराको पछि लाग्ने थिएन होला भन्ने लाग्छ। यो फेरि यो मेरो जानकारीको आधारमा, मेरो धरातलको आधारमा भने हो मैले। उहाँको धरातल, उहाँले पाउने जानकारी, उहाँका स्रोतहरू, त्यसले फेरि फरक पर्छ।
होइन, फेरि उहाँ त त्यो जवाब दिनु प्रश्न उठेपछि जवाब दिनुपर्ने, जसले पनि दिनुपर्छ, खास नागरिकले पनि दिनुपर्ने विषय हुन्छ यो उठेपछि। तर त्यो त अरूसँग मागिएको छैन नि त, उहाँसँग जोडेकै भएर माग्यो हो नि त। त्यो उहाँका के थिए भन्ने कुरा चाहिँ त्यो कसैलाई चासोको विषय छैन, जे चासो त्यही सोध्छ नि त मान्छेले।
जवाबबाट भाग्नु चाहिँ भएको छैन, जवाब चाहिँ दिइराख्नु भएको छ, तर जवाबपछि अर्को प्रश्न आउँछ, फेरि जवाब दिने, त्यो एउटा अब त चक्र जस्तो बनिसकेको छ, कहाँबाट सुरु भयो थाहा छैन भने जस्तो नि, अब कहाँ गएर टुङ्गिने त झन् थाहा हुने कुरै भएन, त्यस्तो भएको छ। त्यही भएर हाम्रो प्रश्न दिने तरिका मिलेको छैन, प्रश्न अथवा जवाब दिने तरिका मिलेको छैन भन्ने कुरा अब हामीले सोच्नैपर्छ।
तपाईँले त्यहाँ लेखेको कुरा एउटा कुरा छ कि जस्तो त्यसमा चाहिँ विरोधी भनिएका आवाज भनेर शब्द तपाईँले भनिएका शब्द भन्नुभएको छ कि त्यहाँ, त्यो भने त उहाँहरूले त्यसलाई नस्वीकारे हो कि भन्ने बुझ्छु कि मैले चाहिँ, नत्र विरोधी आवाज भनेर तपाईँले लेखिदिएको भए पनि हुन्थ्यो त्यहाँ, त्यो भनिएका आवाजहरू भनेर लेख्नु भएको छ कि तपाईँले।
अनि सबै त्यस्तो हुँदैन क्या, सबै विरोधी जस्ता लाग्ने कुराहरू जो हामी विरोधी भन्छौँ त्यो विरोधी नहुन सक्छन्।
त्यही त रविजी र रविजीलाई जो अब अलिकति साथीहरूले चाहिँ यी सबै विरोधी हुन् भन्ने आधारमा बुझेको कुरा तपाईँको सामाजिक सञ्जाल मार्फत रिफ्लेक्ट भयो भन्ने लाग्यो कि मलाई।
त्यो बुझाइ मैले खासमा त्यो इङ्गित पनि गर्न खोजेको हो। सबैले जसले रवि लामिछानेले संसदीय समिति बनाउँछन्, बनाउने माग छ काङ्ग्रेसले भने माग दिँदा हुन्छ, र त्यसपछि त राष्ट्रिय स्वतन्त्र पार्टीले मानिहाल्छ, बनाइहाल्छ, एजेन्डै त्यही हुन्छ भनेर मान्दै हुन्छ भन्ने जो जो भनिरहेछन् नि ती सबै विरोधी होइनन्, ती सबै होइन, ती भन्ने कोही पनि विरोधी होइनन्, होइन कि ती सबै चाहिँ विरोधी होइनन्, राम्रो नियत राखेर पनि बनेका छन्।
ती विरोधी होइनन्।
म पनि चाहन्छु नि मेरो सभापतिमाथि अनवरत रूपमा प्रश्न आएको आइ गर्ने, एकै खालका प्रश्न आइराख्ने, अनि त्यो प्रश्नको जवाब दिएको दिए गर्नुपर्ने, सभापतिको सम्पूर्ण ऊर्जा ध्यान सबै त्यतै खर्च हुने म पनि चाहन्न नि। म चाहन्छु मेरो सभापति त निष्कण्ठ होस्, एकदम स्फटिक जस्तो होस् भन्ने म पनि लोभ लाग्छ नि, म पनि त्यसको चाहन्छु। त्यसका लागि के गर्ने त? त्यसका लागि त अब छानबिनबाट पार पार त कहिले पनि हुँदैन होइन। अब हाम्रो मुद्दा, अब हाम्रो समाधान छानबिन समितिबाट, छानबिन समितिको मागलाई निमिट्याउन पार्ने होइन कि आएका प्रश्नहरू चाहिँ निमिट्याउन पार्ने भन्ने हुनु पर्यो, त्यतातिर जानु पर्यो। त्यो उठाउनेहरू सबै विरोधी होइनन् भनेर मैले त्यो लेखेको हो।
त यो अब संसद अवरुद्ध भइरहेछ, यसलाई चाहिँ कति समयसम्म लम्ब्याउने कि यो त तपाईँहरूले पनि प्रेसर गर्नुपर्ने देखियो कि।
अब संसद त एक दिन पनि बन्द हुनु हुँदैन भन्ने माग थियो हाम्रो, किनभने हामीले संसद खुला राख्नुपर्छ भनेर एउटा क्याम्पेन जस्तो पनि चलाएका थियौँ। त्यही भएर
तर यही समिति चाहिँ हुन्न भनेर चाहिँ अवरुद्ध भयो क्या। अब भन्न त काङ्ग्रेसले गर्यो भनेर सकिएला, तर कारण त फेरि अर्को छ।
यो दुःखद हो, यो दुःखद हो, दुःखद हो भनेर मान्नुभन्दा अरू केही पनि छैन। पार्टीमा राख्नुपर्ने धारणाहरू हो, राख्छु, तर मैले गर्न सक्ने भनेको दुःख मान्ने भन्दा अरू केही गर्न सकेको छैन। यो मेरो व्यक्तिगत रूपमा पनि लाचारी नै हो। यो लाचारीमा मलाई गौरव चाहिँ लाग्दैन।
मैले यो प्रश्न तपाईँले किन सोधेको भने 28 गतेदेखि पर्खे अधिवेशन छ, अब यो बजेटको कुरा पनि आउँदैछ होइन, यस्तै हुँदै गयो भने बजेट पेस गर्न नपाउने होइन, नीति कार्यक्रममाथि छलफल हुन नपाउने, पेसै गर्न नपाउने, अनि के कारणले गर्न नपाउने भन्दा त्यही समिति बनाउन अब तपाईँहरूले नमानेको कारणले नपाउने। हेर्नुहोस् त कहाँ जाँदैछ।
हो, हाम्रो प्राथमिकताहरू नै अचम्मका छन्। जस्तो संसदीय छानबिन समिति नबनाउने भनेर हामी संसद रोक्न तयार हुन्छौँ, यता पार्टीमा त्यो भनेर मैले अस्ति आलोचना गरेँ। अब फेरि त्यही एउटा छानबिन समिति नबनाएको कारण हो,
मैले किनभने यो त काम गर्न गएको हो नि त, काम गर्न गएको एङ्गलबाट भनेको यो चाहिँ
मैले त्यही भन्दै थिएँ, संसदीय छानबिन समिति नबनाएको कारणले संसद रोको, त्यसको अवगाल हामीले लिनुपर्ने भयो, यो नलिउँ बनाउन दिउँ भनेर आलोचना गर्ने, अनि फेरि संसदीय समिति बनेन त्यही कारण संसदै चल्न दिन्न, बजेटै रोकिदिन्छु भन्नेको पनि त आलोचना त गर्नु पऱ्यो नि। यो चाहिँ
होइन, मतलब हाम्रो इतिहास त त्यस्तो पनि छ नि भनेको।
छ हाम्रा त 2 महिना 3 महिना 100 दिन 2 महिना 56 दिन कति कति 57 दिन संसद अवरुद्ध भएका पनि हामी इतिहास छन् र कतिपय साथीहरू त्यसमा गौरव पनि गर्नुहुन्छ।
57।
हामी चाहिँ गौरव गर्दैनौँ। हाम्रा कारणले संसद अवरुद्ध हुनु भनेको दुःखद हो भनेर हामी सधैँ भन्छौँ।
तपाईँहरूको सभापतिसँगको छलफल साथीहरूसँगको बसाइमा चाहिँ यो अब समिति बनेर सदन सहज ढङ्गले चल्नेतिर जान्छ कि के देख्नु भएको छ तपाईँले?
एउटा व्यक्ति विशेषका लागि मात्रै छानबिनका लागि समिति बनाएर चाहिँ कहिले सकिँदैन। फेरि यो सबै समग्र रूपमा सहकारीका कुराहरू छानबिन गर्नका लागि समिति बन्छ भने हुन्छ भन्ने खालको साथीहरूले कुरा गर्नुभएको छ र हिजो संसदीय दलले त्यो निर्णय नै गरेको छ। त्यही भएर बिचको बाटो पनि छ, बाटै नभएको त होइन।
तपाईँहरू मिसन 84 भन्दै हुनुहुन्थ्यो, यहीँ अल्मलिरहनु भएको छ, यसले त मिसन 84 कसरी मिट गर्ला र? हुन त अझ मिसन 84 मात्रै होइन, त्योभन्दा अगाडि पनि चाहिँ देश चुनावमा जान सक्छ भन्ने तपाईँहरूको जलेश्वर बैठकको निष्कर्ष छ क्या। अनि त्यहाँ हामी चाहिँ सरकार बनाउँछौँ, यो गर्छौँ भनेर तपाईँ त फेरि यसो हेऱ्यो भने त तपाईँ मिसनतिरै हुनुहुन्न।
यो मिसन हामी सरकारमा जाने भनेको चाहिँ मिसन 84 अन्तर्गतै सरकारमा गयौँ, तर हाम्रो मिसन होइन कि अरूको मिसन अन्तर्गत चाहिँ हामी सरकारमा पुग्यौँ। हामी सरकारमा गइसकेपछि हामीले हिजो अस्तिसम्म नो not again भनेका केपी ओलीलाई अँगालो मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 84ले त हावा खान्छ खान्छ। हामीलाई हाम्रा पार्टी सदस्य मात्रै होइन कि हाम्रा समर्थक अथवा विरोधीले नै पनि कता कता त हुन्छ नि, सबैलाई यो पार्टीले बिगारो, पार्टीहरूको नेता दोहोरिरहने क्रमले बिग्रियो भने चाहिँ अन्य पार्टीका भित्रका मान्छेहरूलाई पनि लाग्छ। खुसी त छैन नि त, मेरो पार्टीले भद्रगोल मचाइरहेछ, मेरो पार्टीमा चाहिँ पुस्तान्तरणै हुँदैन, नयाँ मान्छे नै आउँदैन, नयाँ सोचै आउँदैन भन्दा गर्व कसलाई लाग्छ र? अब हामी पनि मुछिँदाखेरि एक किसिमको त्यो खुसी त होला कि यिनीहरू पनि बिग्रियो, हामीसँग कम्पिटिसन कम भयो भनेर, तर खुसी हुनुहुन्न। भनेपछि यो खुसी पार्टी अर्को पार्टी त हुँदैन भने हाम्रो पार्टीका साथीहरू पनि हुन सक्ने सम्भावनै भएन। त्यसले गर्दा मिसन 84मा चाहिँ एकदमै ठुलो क्षति चाहिँ पुर्याउँछ। तर सँगसँगै अर्को के पनि हुन्छ भने अब केही काम गरेर देखाउन सक्ने हो भने अनि मात्रै हाम्रो सरकारमा जानुको औचित्य, पार्टी स्थापनाको औचित्य, हामी नेता बनिराख्नुको औचित्य पुष्टि हुन्छ। होइन भने त मिसन 84 सकिन्छ र मिसन 84 सकिनु नसकिनु, राष्ट्रिय स्वतन्त्र पार्टी रहनु नरहनु भन्दा पनि ठुलो सम्भावना, यो पुस्ताको सम्भावनाको आशाको कुरा रहन्छ रहँदैन भन्ने कुरा चाहिँ एकदमै ठुलो हो। त्यो चाहिँ हामीले अहिले पुराना आशा देखाएर निराश बनाए भन्दै गाली गर्ने जति छन् त्योभन्दा धेरै गाली चाहिँ हामी खान्छौँ, त्योभन्दा धेरै अवगाल चाहिँ हामीले भोग्नुपर्छ।
यी कुराहरू त पार्टीभित्र अब छलफल अलिक बढ्दै पनि जालान्, अलिक सघन पनि हुँदै जाला। सरकारमा बस्ने सम्भावना बढी देख्नुहुन्छ कि फर्किने सम्भावना देख्नुहुन्छ कि? त्यो त बढ्छ नि त फेरि, किन त काम गर्न सक्ने नसक्ने कुरा पनि हेरिने होला त्यहाँ, होइन?
पनि यो त एकदमै तरल।
त्यो एउटा कुरा होला। अर्को कुरा चाहिँ फेरि जवाबदेहिताको प्रश्नको कुरा पनि आउँछ, डेलिभरीको कुरा पनि आउँछ।
हेर्नु है, अनुमान के आधारमा गरिन्छ? अनुमान कुनै पनि राजनीतिक दल अथवा राजनीतिक व्यक्तिका बारेमा अनुमान गर्दा त्यो दल अथवा व्यक्ति आफ्नो सिद्धान्त अथवा आफ्नो चरित्रमा कतिको अडेको छ भन्ने कुराले अनुमान हुन्छ एक। अर्को उसले गर्ने क्रियाकलापहरू कतिको पारदर्शी छन् भन्ने कुराले अनुमान हुन्छ। देखिन्छ र यसले यही गर्छ भन्ने हो भने पो आकलन हुन्छ। यहाँ त के भइदियो भने
सोध्दै भनिरहनु भएको छ।
रणनीतिका रूपमा के गर्छन् पनि थाहा छैन अनि के गरिरहेछन् पनि थाहा छैन। भनेपछि जे पनि हुन सक्ने भयो। अहिले हामी कुरा गर्दा गर्दै उता सरकार ढलिसक्यो पनि हुनसक्छ अथवा यही सरकार पुरा कार्यकाल जान पनि सक्छ। भनेपछि यो अनुमानमा समय चाहिँ खेर फाल्नु मात्रै हो।
अघि इलामको कुरा गर्नुभएको थियो तपाईँले, इलाममा चाहिँ तपाईँले कहाँनिर मार खायौँ भन्ने जस्तो लाग्छ तपाईँलाई? घन्टा तपाईँले बैठकले त निष्कर्ष निकाल्यो, हाम्रो पनि घन्टी बजाइदिए, नबजायो।
हामी सरकारमा गएरै गलत गरे हो। सरकारमा गएर पनि तिनै मान्छे जो चाहिँ निकम्मा छन्, जसले चाहिँ यो जिम्मेवारी वहन गर्नै सक्दैनन्, आफूभन्दा बाहिर देख्दैनन् भनेर गाली गरेका थियौँ, तिनै मान्छेसँग जाँदाखेरि त बरु फटै छ भनेपछि बरु मान्छेले एउटा चरित्र माने हुन्छन्, यो कुरामा यो फटा छ, यो कुरामा त ठिकै छ नि भनेर बरु त्यसलाई स्वीकार्छन्। ढोङ्गी चरित्र देखियो भने मान्दैनन्। त्योभन्दा त बरु कम्ती यो कुरामा त सही छ भन्छन्। फटाइमा पनि त्यो पुरानो पुरानो फिल्महरूमा देखाउँथ्यो नि, बेइमानीमा पनि
इमान्दारिता हुन्छ, बेइमानीका धन्दा इमान्दारीसँग चल्छ, चल्ता है भन्छ।
इमान्दारिता हुन्छ भनेर। हो, त्यही कुराले हामी सरकारमा जाने कुराले हामी त्यसमा देख्यौँ, हाम्रो चरित्रै बन्न पाएन। भनेपछि पुराना र नयाँमा के फरक छ भन्ने कुरा हामीले फरक देखाउनै सकेनौँ। त्यो फरक नदेखाउने कुरा चाहिँ मुख्य रूपमा त्यही सरकारै रह्यो। मुख्य रूपमा अब हामीले भन्न त कति साथीहरूले उम्मेदवार चयन ठिक भएन भन्छन्, उम्मेदवार हामीले छाने हो नि, हाम्रो पार्टी नेतृत्वले छाने हो। भनेपछि आफै छान्ने अनि यो भएन भन्ने त त्यो छान्ने मान्छे पनि त गलत होला, छान्ने संरचना पनि त गलत होला। ती सबै कुराहरू सामान्य हुन्। कतिपय ठाउँमा को उम्मेदवार छ भन्ने थाहा नहुँदाखेरि पनि हामीले हजारौँ भोट ल्याएका थियौँ अघिल्लोपल्ट। भनेपछि उम्मेदवार भन्ने कुरा असाध्यै नगण्य कुरा हो। हामीले जुन चरित्र देखायौँ हो, पार्टीले इलाम निर्वाचनमा जाँदै गर्दाखेरि पार्टीले आफ्नो चरित्रै बिगारिसकेको थियो सरकारमा गएको कारणले।
पार्टी स्ट्यान्ड गर्छ कि गर्दैन भन्ने कुरा।
भनेपछि त्यही हाम्रो हार, हाम्रो पराजय, हाम्रो जमाना जफत हुने कारण सरकारमा जानु नै हो, दोस्रो छैन।
तर तपाईँको यति बेरको कुरा सुन्दाखेरि जति दिन सरकारमा बसिन्छ त्यति दिन फसिन्छ, हामी कमजोर हुँदै जान्छौँ भन्नेको निष्कर्ष निस्किन्छ।
हो, मैले जस्तो यो बारेमा मैले प्रष्ट धारणा राखिसकेको छु। के धारणा भने सरकारमा जाने कुरामा मेरो एकदम प्रष्ट असहमति हो, जानु हुन्थेन भन्ने हो। दोस्रो, राम्रा साथीहरू पनि सरकारमा गए। मलाई साथीहरूले सरकारमा गएर काम गर्दैनन् अथवा गलत काम गर्छन् भन्ने लाग्दैन, काम गर्न सक्छन्, अब्बल साथीहरू छन्। तर के हो भने त्यो बाटो नर्क जाने बाटो हो। हाम्रो साथीहरू नर्क जाने बाटो पिच गर्दैछन्, भयङ्कर। अब जति कतिको क्वालिटीको पिच भयो भनेर ओहो राम्रो क्वालिटीको पिच भयो नि भनेर खुसी हुन सकिएला, तर पुर्याउने त नर्कै हो।
तर जाने चाहिँ कहाँ हो?
यो बाटै नर्क जाने बाटो हो, यो बाटो गलतैमा पुर्याउँछ। यसले स्थापित गर्ने सत्य के हो भने नयाँले पनि पुरानैलाई बोक्नुपर्ने अवस्था आउने रहेछ भन्ने हुन्छ। र यो सत्य जति समय होल्ड गरेर राख्छौँ, जति समय बोकिरहन्छौँ, तबसम्म हुने क्षति नै हो। आगो हातमा बोकेपछि त जलाउँछ, जति बेरसम्म बोकिरहेको त्यति बेरसम्म जलाइरहन्छ। त्यही भएर अब चाहिँ यसले जलाउँछ भन्ने बुझेर निस्किदिए राम्रो हुन्थ्यो।
यो तपाईँ हामीले कुरा गर्दै गर्दा दुई तिन दिनदेखि तपाईँले देखि पनि रहनु भएको छ, सत्तामा के समस्या छ भनेर पनि तपाईँले बुझिरहनु भएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने सत्ताले महत्त्वाकाङ्क्षा पनि जन्माइदिन्छ, तपाईँलाई त्यहाँबाट फर्किदिए जस्तो लाग्ने, जाने साथीहरूलाई बस्न पाए जस्तो लाग्ने, फेरि वरिपरि बस्नेलाई फेरि बसिरहन पाए हुन्थ्यो। एउटा अस्ति भर्खर पार्टी फुट्यो, यसले त त्यहाँ पनि लान सक्छ नि त। फेरि कतिको सचेत हुनुहुन्छ, आकलन के गर्नु भएको?
अनि यस्तो पार्टी रास्वपा फुट्दैन। किन फुट्दैन भने त्यो समूह नै बनेको छैन, एकअर्कामा त्यति राम्रो परिचय पनि भइसकेको छैन क्या। त्यो समूह बनेर अलिक फुटाउनका लागि पनि त मिलेको हुनु पऱ्यो नि कुनै समूह। र त्यस्तो धेरै असहमति पनि छैन कि पार्टी नै फुटोस्, त्यस्तो छैन। अरू पार्टी फुट्यो भनेर हामी तर्सिनलाई त्यो त्यति आवश्यक छैन। र साथीहरू एकदम पूर्णकालीन राजनीति गर्छु भनेर आएका साथीहरू असाध्यै कम छन्, नगर्ने बराबर छैनन् भन्ने हुन्छ। त्यो कारणले के भने अब यो पार्टी नरहने बित्तिकै म राजनीतिमा रहन्छु कि रहन्न भन्ने पनि छैन। त्यो भएपछि साथीहरूले किन गर्छन् र? यो त मौरीको त्यो के भन्छ टोकाइ जस्तो, एकपल्ट टोकेपछि त मौरी पनि सकिन्छ भने जस्तो नि। त्यो भएर पार्टी फुट्ने चाहिँ सम्भावना छैन। पार्टीका चरित्रहरू सकिँदै गएर पार्टी नै अनुपयुक्त हुने अवस्था चाहिँ हुनसक्छ यही बाटो रह्यो भने।
र अन्त्यमा चाहिँ यो विभाजन जे भयो, तपाईँहरू पनि सत्ताधारी दल हो होइन, अब कहीँ न कहीँ यो सबै चिज चाहिँ यो सत्ताको केन्द्रमा यता वा उता हुने कुराले चाहिँ यो पार्टी फुटेको देखिन्छ। यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
त्यो अचम्म छ क्या यो। हुन चाहिँ मान्छेको शारीरिक कुराहरूमा जोक्स बनाउनु एकदमै नालायकी कुरा हो, तर त्यहाँ एउटा दुःखद संयोग देखिन्छ क्या, मान्छे कोही हाँस्छन् पनि। कस्तो भने यताबाट कान नसुन्ने मान्छे आए अरे बजारतिरबाट, यताबाट पनि कान नसुन्ने मान्छे आए। अनि उनले भने अरे बजारतिरबाट आउँदै गरेको मान्छेले देखेर भने अरे बजार गएर आउनुभएको? अर्कोले भने अरे होइन म बजार गएर आएको। अनि पहिलोले भने अरे ए म त बजार गएर आएको पो भन्ठानेको भने अरे। कुरा उही छ तर मिलिरहेको छैन। जसो भए फुटो, दुइटैको समूहको समर्थन सरकारलाई नै छ, के का कारणले फुट्या त? त्यो उचितै छैन। खालि के भने कुन नजिक हुने र कसका स्वार्थ चाहिँ अलिक बढी हाबी हुने भन्ने कुराले मात्रै छ। अरू पार्टीमा पनि त्यस्तै छ। ती कुरा चाहिँ अहिले ती कुरा मुख्य हुन् कि त्यो प्रवृत्ति चाहिँ कायम रहनु मुख्य कुरा हो। जसो फुट्छ पार्टीहरू त फुट्छन् बन्छन्, यो त सामान्य कुरा हो नि। एउटा ठुलो राजनीतिक कुरालाई राज्यलाई चाहिँ एउटा अङ्ग जस्तो शरीर जस्तो ठान्ने हो भने त पार्टीहरू त कोष संस्था त हुन्, बन्छन् फुट्छन् हराउँछन् नयाँ आउँछन्, त्यो सामान्य प्रक्रिया हो। तर तीभन्दा पनि ठुला प्रक्रिया त गण्डकीमा भयो होला। गण्डकी प्रदेशसभामा 60को बहुमत चाहिँ 30 हुन्छ भन्नु त जसो फुट्यो भन्दा पनि ठुलो हो।
30 संवैधानिक ढङ्गले हेर्नु पर्यो त्यसलाई।
अब भोलि त्यही बढ्दै अगाडि बढ्दै जाँदाखेरि सङ्घीय संसदमा गणपूरक सङ्ख्या 69 हुन्छ। 69जना उपस्थित भए, उपस्थितको बहुमत 35जना भए, 35जनाले सरकार बन्छ ढल्छ भनियो भने त भोलि त यहाँ त संसदहरू अपहरण पर्छन्। पहिले पहिले शङ्कर होटल र शङ्कर होटलमा थुनियो भन्ने हामीले पढेका हौँ, हङकङ पुर्याइन्थे भन्ने सुनेको थियो, ब्याङ्कक पुर्याइयो भन्ने त्यो नै सुन्यो। भनेपछि यो त फेरि दोहोरिने भयो। अनि हामी त्यही चरित्रको मोतियार भएर बस्ने अनि त्यो बारेमा छिसिक्क पनि नबोल्ने भनेपछि हामीले त्यही प्रवृत्तिलाई मलजल गरिरहेछौँ। त्यही प्रवृत्ति मलजल गरेर चाहिँ काहीँ पनि पुगिन्न। अन्तिममा हामी पनि पुरानै हुन्छौँ।
पुरानो भएर पनि नयाँ भइराख्न पाउने सौभाग्य सबैको हुँदैन। त्यही न्यु रोड छ नि, सधैँ नयाँ सडक, सधैँ न्यु रोड, त्यही एउटा बाटोको मात्रै सौभाग्य देखियो, अरूसँग त्यो सौभाग्य रहँदैन। हामीले आफूलाई उपयुक्त छौँ भन्नका लागि आफ्नो अनुकूलनहरू चाहिँ नीति मार्फत बनाउने हो, चरित्र त्यसका लागि चाहिँ स्थापित गरेर मात्रै हो। त्यो कुरा चाहिँ अब भन्नलाई, हाम्रो प्राथमिकताहरू तय गर्नलाई लाग्नुपर्छ।
सभापतिजीले चाहिँ तपाईँको सुझाव के छ कि एकदम बुलेट?
बुलेट भन्यो भने मैले त भनिसकेँ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी माला हो भने उहाँ धागो हो, सबैलाई जोड्नु भएको छ, तर आफै देखिने, आफै अगाडि बढ्ने, आफै मात्रै हो भन्ने सोच्नु भएन। दुई, पार्टीमा सरकारमा जानु भनेको हातमा आगो बोके जस्तो हो। यो जति बेर बोक्छ यो हाम्रो चरित्रभन्दा बाहिर, हाम्रो समयभन्दा बाहिरको कुरा हो। जति समय हातमा बोक्छ पोल्छ, जलाउँछ, झन् बिगार्छ। अर्को, यही चरित्र बोकेकाहरूसँग मिलेर बसिराख्ने हो भने हाम्रो चरित्र चाहिँ उनीहरूसँग आएर, उनीहरूको चरित्र हामीसँग आएर मिसिन्छ। त्यसलाई हामी कहिले रणनीतिका नाम दिउँला, कहिले बाध्यताका नाम दिउँला, होइन। त्यो कुराले हामी बिग्रन्छौँ, बिग्रन हुन्न। सरकारबाट बाहिर निस्क्यौँ, आफूलाई झाक्यौँ, समिति बनाऊँ भन्छ भने बनाइदिउँ, क्लियर हौँ र मान्छेमा जाऊँ। हामीले चुनावका बेला पार्टी खोल्दै गर्दा जे भनेका थियौँ त्यो मान्यौँ, त्योभन्दा दायाँ बायाँ नगरौँ।